कैलाशका शिवजी भैँमा झरिदेऊ, दुःख पर्दा भक्तलाई रक्षा गरिदेऊ। कैलाशका शिवजी भैँमा झरिदेऊ, दुःख पर्दा भक्तलाई रक्षा गरिदेऊ। कैलाशका शिवजी भैँमा झरिदेऊ, दुःख पर्दा भक्तलाई रक्षा गरिदेऊ। कैलाशका शिवजी भैँमा झरिदेऊ, दुःख पर्दा भक्तलाई रक्षा गरिदेऊ। कैलाशका शिवजी भैँमा झरिदेऊ, दुःख पर्दा भक्तलाई रक्षा गरिदेऊ। कैलाशका शिवजी भैँमा झरिदेऊ, दुःख पर्दा भक्तलाई रक्षा गरिदेऊ। कैलाशका शिवजी भैँमा झरिदेऊ, दुःख पर्दा भक्तलाई रक्षा गरी, ए दुःख पर्दा भक्तलाई रक्षा गरी, हे शिव दुःख पर्दा भक्तलाई रक्षा गरिदेऊ। हरे। शौनक उवाच सूत सूत महाभाग सर्वज्ञोऽसि महामते, त्वत्प्रसादात् कृतार्थोऽहं कृतार्थोऽहं पुनः पुनः। शिवपुराणको पावन चरित्रको उपरमा व्याख्या गर्दै जानुभएको शौनकादि 88,000 ऋषिहरूका उपरमा सूतजी महाराजजीले बडो दिव्य रूपमा आज महात्म्यको प्रकरण अगाडि बढाइदिँदै जानुभयो। द्वितीय अध्यायको प्रकरणलाई नमो नमस्कार गरिसकेपछि तृतीय अध्यायको कथा प्रवचनमा आगे गरिदिनुभयो। शौनक आदि 88,000 ऋषिहरूले भन्नुभयो, सुत गुरुदेव भगवान प्रभु, हजुरले हामीलाई शिवका पावन चरित्र श्रवण गराएर अत्यन्त कृतकृत बनाइसक्नुभयो। लौ त परमात्मा हजुरले आज्ञा गरिसक्नु भएको छ। शिव पुराण जसले एकचोटि मात्र पनि सुन्छ, आधा श्लोक पूर्ण श्लोक जति पनि श्लोकहरू मनै लगाएर भोले बाबाको कीर्तन सुन्यो भने मुक्ति भएर जान्छ। यहाँ तक पनि भन्नुभयो, भूत पिशाच प्रेतहरूले पनि सुन्यो भने शिवका कथाहरू सुनिसकेपछि मुक्त भएर जान्छन् भनेर हजुरले आज्ञा बक्स्यो। त्यो कोही प्रेत, त्यो कोही पिशाच मुक्त भएको उदाहरण चाहियो नि। त्यसै कारणले अब उदाहरण दिएर हामीलाई बताइबक्सोस् भनेर आज्ञा गर्ने बित्तिकै सुतजी महाराजले बडो दिव्य रूपमा आज्ञा गर्न थाल्नुभयो। समुद्र निकटे देशे ग्रामो बाष्कल सङ्घकः वसन्ति यत्र पापिष्टा वेद धर्मो जिता जनाः। वास्कल नाम गरेको समुद्रको नजिकै एकदम राम्रो गाउँमा ब्राह्मणहरूको बस्ती थियो। ब्राह्मणहरू अनेक प्रकारका क्रियाकलाप गर्दै जाने। बिन्दुक नाम गरेको ब्राह्मण पनि त्यही गाउँमा बस्ने रहेछन्। जस्तो देश त्यस्तै प्रकारको भेष, जस्तो पानी त्यस्तै किसिमको बानी भने जस्तै बिन्दुक नाम गरेको ब्राह्मणले पनि अनेक प्रकारका क्रियाकलाप गर्ने, नचाहिँदा क्रियाकलाप गर्ने, नपिउने चिजहरू पिउने, नखाने चिजहरू खाने गर्दै जान थाल्यो। लौ त मेरो प्रभु, कस्तो प्रकारको विद्वान भयो भने उसकी पत्नी थिइन् चञ्चुला नाम गरेकी। बिन्दुकी पत्नी चञ्चुलाले पनि अनेक प्रकारका क्रियाकलाप गर्दै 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 गएकी। एक दिनको कुरा हो, बिन्दुक नाम गरेको ब्राह्मणले सङ्गतको अनुसारमा उनले अनेक प्रकारका वेश्याहरूसँग रत गर्न थाले, प्रेम गर्न थाले। वेश्याहरूको सत्सङ्ग बढ्दै गइसकेपछि साँझमा पनि दिनमा पनि घर नपाइने, रात्रिको समयमा मात्र घरमा आएर सुत्ने, यस्तो प्रकारको क्रियाकलाप गर्दै गइसकेपछि चञ्चुलालाई अत्यन्त मनमा खिन्नता भएर पतिले अर्काको घरमा जानुहुन्छ भने मैले किन नगर्नु, यस्तो प्रकारको बानी भइसकेपछि घरमा आफूले जारपति मतलब परपुरुष लिएर आएर रत गर्न थालिन्। सम्पूर्ण काम वासनाहरू परिपूर्ति गर्दै गर्दै जाँदा आज पनि भो भोलि पनि भो, असत्य कुराको एक दिन देखि नै छाड्छ, असत्य कुरा आफैले ओकोल्नु पर्ने यस्तो प्रकारको विधान भए जस्तै आज चञ्चुलाले जार पतिसँग रत रहिरहेको अवस्था बिन्दुक आफैले देखेछन्। लौ त तिमीले के गरेको, अब तिमीलाई यस्तो किसिमको व्यवहार गर्न कसले सिकायो आदि सम्पूर्ण क्रियाकलाप गर्दै जाँदा चञ्चुलाले पनि मुखभरिको जवाफ दिइन्, तिमीले गर्न हुने हामीले गर्न नहुने भनेर आपसमा झगडा बाजाबाज भइसकेको प्रकरण। त्यसै बेलामा बिन्दुको नाम गरेको ब्राह्मणले, हे चञ्चुला, अब एउटा शर्त छ, त्यो शर्त भनेको के भने तिमीले यही पेसा गरेर दाम कमाउने, हामीले यसैको माध्यमबाट जीविको निर्वाह गर्नुपर्छ भनेर आज्ञा गरेछन्। त्यसै सल्लाहको मुताबिक बिन्दुक नाम गरेको ब्राह्मण र चञ्चुला नाम गरेकी पत्नीले अनेक प्रकारका क्रियाकलाप गर्दै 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 गए। कालको मुखमा को नै रहन सक्छ र? त्यसै कारणले आज बिन्दुको नाम गरेको ब्राह्मणलाई कालले आएर टप्पै टिपेर लगिसक्यो। बाहिर देख्ने आँखालाई छेको जालले जान्न जान्न भन्दा पनि लन्छ कालले। बाहिर देख्ने आँखालाई छेको जालले जान्न जान्न भन्दा पनि लन्छ कालले।
बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले।
राम
बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। ओ बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। ओ जान्न जान्न भन्दा पनि लान्छ कालैले। ओ जान्न जान्न भन्दा पनि लान्छ कालैले।
यस्तो प्रकारले आज बिन्दुक नाम गरेको ब्राह्मणलाई काल रूपी अब बडो दिव्य रूपमा सर्पले डसेर लैसकेको प्रकरण आज मरिसकेपछि जन्मभरि अनेक प्रकारका वेश्याहरूमा रत भएको कारणले विन्ध्या भवत पिशाचो हि गौरी पाप गिरौ पापी भयङ्कर। विन्ध्याचल नाम गरेको पर्वतमा एउटा बडो दिव्य रूपमा हिमालको क्षेत्रमा गएर भयङ्कर पिशाचको रूपमा रहन थालेछ। यतातिर उनकी पत्नी चञ्चुलाको मृत्यु भइसकेको थिएन। समयको विधिको विधान, समयको पाबन्दी, बुढी हुँदै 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 गएकी अब वैशमा छन्जरी सबैले सम्पूर्ण क्रियाकलाप गरे, तर बुढीको अवस्थालाई कसले हेर्ने, कहाँ के खाउँ कहाँ लाउँ, यस्तो प्रकारले सम्पूर्ण हुँदै गयो। एक दिनको दिन कस्तो भएछ भनेर भन्दा गोकर्ण क्षेत्रमा, गोकर्ण नाम गरेको क्षेत्रमा पावन धाममा शिवजीको क्षेत्रमा बडो दिव्य रूपमा सबै क्षेत्रबाट व्यक्तिहरू गइरहेको थाहा पाएछन्। हातमा अनेक प्रकारका प्रसादीहरू लिएर गएको, बेलपत्र, अबिर, चन्दन, लावा पुष्करहरू लिएर गएको देखिसकेपछि अब यिनैको पछि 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 जानुपर्छ, त्यहीँबाट प्रसादी मैले पनि खान पाउँछु भन्ने भावना भएछ र चञ्चुला नाम गरेकी यी बुढी स्त्री आज गोकर्णको क्षेत्रमा जाँदैछन्। जाँदै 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 जाँदा बडो दिव्य रूपमा शिव रात्रिको दिनमा कथा प्रवचन गुरुहरूका मुखबाट सुन्दै गएकी रहेछन्। सुन्दै जाँदा नरक भनेको बडो दिव्य रूपमा अनेक प्रकारका दुःखहरू दिने, पापीहरूलाई सजाइ दिने, ठुला ठुला दारा भएका हातमा हतकडीहरू लिइसकेका काँडाका लौराहरूले हिर्काउने यस्ता पापीहरूको जीवात्मालाई, पापीहरूको आत्मालाई हानिरहेको हुनेछ नरकको क्षेत्रमा भनेर थाहा पाइसकेपछि आज बडो दिव्य रूपमा चञ्चुला नाम गरेकी ती पत्नीले, ती स्त्रीले बडो सोच्दै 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 गइन्, जिन्दगीभर पाप गरियो, कुकर्म गरियो, आज कसरी म नरकमा नपरौँला र नरकबाट बच्ने उपाय के होला भनेर मनमा चिन्तन गर्न थालिन्। सम्पूर्ण भक्तजनहरू आरती गरिसकेपछि भोले बाबाको प्रसादी खाइसकेपछि आफ्नो क्षेत्रमा गए। ब्राह्मणलाई एकान्तमा गएर चञ्चुलाले आज्ञा गरिन्, भगवान हजुर गुरुदेव हुनुहुन्छ, हजुरले सबैलाई अज्ञान रूपी अन्धकारबाट पारी लगाउनको लागि कोटि सूर्य समानको क्षमता हजुरमा छ। त्यसै कारणले प्रभु जिन्दगीभर पाप गरेरै बितिगयो, बुढेसकालमा नरक जानुभन्दा डर लाग्ने, नरकबाट बच्ने उपाय के छ भनेर आज्ञा गरिछन्। यति भनेर आज्ञा गर्ने बित्तिकै ब्राह्मणले अब तिमीलाई मैले सम्पूर्ण तत्त्व ज्ञान बताउँछु भनेर आज्ञा गर्दै हुनुहुन्छ भने सम्मको चरित्र श्रीमद् शिव महापुराणको महात्म्यको स्कन्द पुराणबाट लिएको तीर्थ अध्यायका कथा प्रवचनलाई नमो नमस्कार गरिन्छ भने समनको चरित्र यस अध्यायबाट। शिवदेवं भज ओम शिवदेवं भज शिवदेवं भज ओम शिवदेवं भज भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं शिवाय गौरीनाथाय हरे परमात्मने प्रणत क्लेश नाशाय ओंकाराय नमो नमः। दृष्ट्या काले प्रबुद्धासि शिवानुग्रहतो वरम् इमां शिवपुराणस्य श्रुत्वा वैराग्यवत कथाम्। बडो भाग्यले गर्दा आज तिमीले शिवको पावन चरित्र अलिकति भए पनि सुन्ने अवसर पायौ। त्यसबाट तिमीलाई जिन्दगीभरको पापको प्रायश्चित गर्ने अवसर पनि मिलिसकेको छ। अब तिमीले सम्पूर्ण जे जस्ता पापहरू गरिसकेकी छौ त्यो पापहरूलाई कटाउनको लागि, त्यसबाट मुक्त हुनको लागि साम्ब सदा शिवजीको 24,000 श्लोक भएको शिवपुराणको कथा श्रवण गर्नुपर्छ। त्यसै मध्येमा पनि पापहरू, सम्पूर्ण पापहरूलाई प्रायश्चित गरेपछि त्यसबाट हटेर जाने प्रकरण छ। पश्चाताप पापकृतं पापानं निष्कृति पर सर्वेषां वर्णितं सद्भि सर्व पाप विशोधनम। प्रायश्चित गरिसकेपछि पापबाट मुक्त भइन्छ। जिन्दगीभर गरेको पाप अन्तिम समयमा आएर शिवपुराण सुनियो भने अब पापबाट मुक्त भइन्छ। यसको अर्थ जिन्दगीभर अरूलाई ठग्ने, चोर्ने, खाने अनि अन्तिममा शिवपुराण सुने त हुने रहेछ नि भनेर बुझ्नु हुँदैन। एकचोटि शिवपुराण सुनिसकेपछि अब म बाँचुन्जेल कहिल्यै पनि गर्दिनँ भनेर सत्सङ्कल्प लिइसकेपछि मात्रै अनि बल्ल मतलब पश्चाताप प्रायश्चित हुन्छ। यही कुरालाई ब्राह्मणले बडो दिव्य रूपमा आज्ञा गरिसकेपछि लौ त प्रभु परमात्मा, अब हजुरले नै सम्पूर्ण मसँग कुनै पनि सामग्री छैन, शिवपुराण लगाउनको लागि के के गर्नुपर्छ भनेर आज्ञा गरिसकेपछि तिम्रो परमा मैले अब तिमीलाई पारी लानको लागि, शिवको क्षेत्रमा लानको लागि सम्पूर्ण सामग्री यही बालुवा छ, यही बालुवाबाट तयार गर भनेर आज्ञा गरिदिनु भयो। ब्राह्मणले सम्पूर्ण सामग्रीहरूलाई मनोकल्पित गरिसकेपछि अब त्यहीँबाट शिवपुराणको पावन चरित्रलाई सुरु गरिदिनु भयो। सुन्दै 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 जानुभयो। दिव्येश्वर संहिताको पावन चरित्रबाट सुरु गर्दै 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 गएर अन्तिम समयमा शिवपुराणको पूर्ण भयो भनिसकेपछि आहा ब्राह्मण देव हजुरलाई मैले के कस्तो दक्षिणा उपलब्ध गराउँ भनेर आज्ञा गरिसकेकी छन् चञ्चुलाले। यतातिर ब्राह्मणले तिमी मुक्त भएर गयो भने मलाई अरू केही पनि चाहिँदैन भनेर बडो दिव्य रूपमा भाव प्रकट गर्दै हुनुहुन्छ। चञ्चुलाले बडो दिव्य रूपमा बुढेसकाल भइसकेको प्रकरण छ। बुढेसकाल भइसकेपछि अन्तिम समयमा शिवपुराणको कथा सुनेको कारणले गर्दा मृत्यु आयो, मतलब मृत्यु भयो। मृत्यु भइसकेपछि आज शिवपुराणको प्रभावले गर्दा अन्त्य आगति सामति भन्ने शास्त्रको प्रमाण छ। अन्तिम समयमा जसको चिन्तन गरियो त्यसैको स्थानमा जान पाइने। अन्तिम समयमा नारायण भनियो भने नारायणको स्थानमा जाइने। भागवतको षष्ठम स्कन्धको अजामिल पाख्यानको पनि प्रकरण हो, नारायणको धाममा जाइने। अन्तिम समयमा शिव शिव भनेर अन्तर्हृदयबाट पुकारियो भने, मर्ने बेलामा पुकारियो भने नारायण मतलब शिवको क्षेत्रमा जान पाइने। अन्तिम समयमा घर गृहस्थीको सोचियो भने गृहस्थी नै भइन्छ।
अब यो कुकुरहरू पालेको देख्दा नि घर घरमा, विशेष गरेर बजारमा कुकुरहरू पाल्ने विधान छ। सँगै खाने, सँगै सुत्ने, सँगै हिँड्ने, बिहान बिहान पूजा गर्न जानुभन्दा पनि कुकुर चराउन जानुपर्ने। अब अन्तिम समयमा पनि हे टिङ्कु भनेर टक्क त्यसैको चिन्ता गरियो भने राधे राधे के भयो, उही कुकुरै भएर जन्मनु पर्ने, यो शास्त्रको प्रमाण हो। त्यसै कारण नै परमात्माको चिन्तन गरेको कारणले आज चञ्चुला नाम गरेकी वेश्यामा रत भएकी पहिला शिवको शिवपुराण सुनेर आज कैलाशको क्षेत्रमा साम्ब सदाशिवजीको क्षेत्रमा गइसकेको प्रकरण भगवती जगत जननी माताले पार्वती माताले नानी अत्यन्त राम्रो तरिकाले मेरो भजन गर्यो, शिवजीको शिवपुराण सुन्यौ, चिन्तन गर्यौ, पूजा गर्यौ, मनै लगाएर सुनेको कारणले तिमी अत्यन्त भक्ति मेरो दास बन्ने दासी बन्ने समनकी भइसकेकी छौ, मेरो दासीको कार्यभार तिमीलाई अर्पण गर्दैछु भनेर आज्ञा गर्ने बित्तिकै शिवपुराणको पावन चरित्र महात्म्य खण्डको चारौं अध्यायको कथालाई नमो नमस्कार गर्नुभयो भने समनको चरित्र यस अध्यायबाट शिवदेवं भज ओम शिवदेवं भज शिवदेवं भज ओम शिवदेवं भज भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं शिवाय
गौरीनाथाय
हरे परमात्मने प्रणत
क्लेशनाशाय ओंकाराय नमो नमः।
बोले साम्ब सदा शिवजीको शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाश पर्वत आउँछु म बाटो देखाइदेऊ।
जय जय हो। ओ शिव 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 भन्ने बानी
शिव बसाइदेऊ, कैलाश पर्वत आउँछु म बाटो देखाइदेऊ। शिव शिव भन्ने मलाई बानी बसाइदेऊ, कैलाश पर्वत आउँछु म बाटो देखाइदेऊ। शिव शिव भन्ने मलाई बानी बसाइदेऊ, कैलाश पर्वत आउँछु म बाटो देखाइदेऊ। शिव शिव भन्ने मलाई बानी बसाइदेऊ, कैलाश पर्वत आउँछु म बाटो देखाइदेऊ। जय राम। शिव शिव भन्ने मलाई बानी बसाइदेऊ, कैलाश पर्वत आउँछु म बाटो देखाइदेऊ। शिव शिव भन्ने मलाई बानी बसाइदेऊ, कैलाश पर्वत आउँछु म बाटो देखाइदेऊ।
अरे कैलाश पर्वत आउँछु म बाटो देखाइदेऊ। अरे कैलाश पर्वत आउँछु म बाटो देखाइदेऊ।
बोले साम्ब सदा शिवजीको नैमिषारण्य गरेको पावन धाममा 88,000 ऋषिहरूका प्रमाण सुतजी महाराजजीले स्कन्द पुराणको माध्यमलाई लिएर शिवका पावन चरित्रहरू महात्म्यको प्रकरणलाई अगाडि बढाउँदै जानुभएको छ।
जय हो।
चञ्चुला नाम गरेकी वेश्यामा रत रहनेवाला आज बडो दिव्य रूपमा पार्वतीको सेविका भएर रहन पाइसकेपछि अत्यन्त राम्रोसँग साम्ब सदाशिवजीको र पार्वतीको सेवा गर्दै जाने, कहिले पुष्पहरू लिएर आउने, कहिले वनका क्षेत्रहरूबाट आउने कन्दमूलहरू लिएर आउने, कहिले फुलको हार बनाएर पार्वती मातालाई लगाइदिने, सिन्दुर टीका आदि सम्पूर्ण व्यवस्था मिलाइदिने सेवा गर्दै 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 जाने गरेपछि पार्वती मातालाई सेवाबाट अत्यन्त प्रसन्न भएछ। बाबु वर माग, तिमीलाई के इच्छा छ भनेर आज्ञा गर्ने बित्तिकै भगवती जगत जननी माताको पावन चरित्र उनै जगत जननी माताले आज्ञा गरिसकेपछि ती पहिले जन्ममा चञ्चुला नाम गरेकी ती पत्नीले आज पार्वती माताको उपरमा आज्ञा गरिदिन्, हे भगवती जगत जननी माता, हजुरले सम्पूर्ण कुरा मलाई बक्सी बक्सेकै छ, हजुरको सेविका भएर रहनु पाउँदा मलाई अरू के चाहिएको छ। तर पूर्व जन्ममा म बिन्दुक नाम गरेको ब्राह्मणको पत्नी थिएँ, ती ब्राह्मण ती मेरा पति कहाँ गए होलान्, कस्तो अवस्थामा भए होलान्, तिनले र हामीले नचाहिने काम गरेका थियौँ। आज उनै पतिको बारेमा मलाई आज्ञा गरी बक्सोस्, कहाँ छन् भनेर आज्ञा गर्ने बित्तिकै भगवती जगत जननी माताले ध्यान दृष्टिबाट हेर्दा विन्ध्याचल नाम गरेको पर्वतमा पिचास भएर रहेको, भूत भएर रहेको देखिसकेपछि तत्कालै तिनको उपाय गरी बक्सोस् माताजी भनेर आज्ञा गरिछन्।
भगवती जगत जननी माता, अन्नपूर्ण माता, गौरी माता, पार्वती माता भने पनि उनै जगत जननी माताले हे नारदजी हजुर टप्लक्क आइबक्सोस् भनेर आज्ञा गरिदिनु भयो। जब नारदजी आउनुभयो तुम्बुरु साथमा आउनुहुन्छ। नारदजी जहाँ आउनुभयो एउटै ध्वनि, आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण नारायणको ध्वनि।
ओ आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। ओ आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। ओ आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। नारायण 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 कै ध्वनि। ओ नारायण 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 कै ध्वनि।
भगवती जगत जननी माताको निम्तो पाइसकेका नारदजीले नारायण नारायण बजाउँदै आउनुभयो। तुम्बुरुसहित आइसकेपछि पार्वती माताले आज्ञा गरिदिनु भयो, हे बाबु तिमी विन्ध्याचल नाम गरेको पर्वतमा जानु, बिन्दु नाम गरेको ब्राह्मण पिचास भएर रहेका छन्, शिवका पावन चरित्र श्रवण गराएर तिनलाई मुक्ति बनाएर लिएर आउनु भनेर आज्ञा दिनुभयो। तत्काल आमा पार्वतीको आज्ञा पाउने बित्तिकै नारायण र तुम्बुरु तत्काल भिन्दा पर्वतमा जानुभयो। पिचास नाम गरेको बिन्दु नाम गरेको ब्राह्मण पिचासलाई शिवका पावन चरित्र श्रवण गराउँदै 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 जाँदा 11 दिनको दिनमा दिव्य स्वरूप भएर आज ती बिन्दु प्रादुर्भाव भए। ओहो भगवान हजुर गुरुदेव, हजुरले शिवका पावन चरित्र श्रवण गराएर आज म यस्तो अवस्थामा आइसकेको छु। अब मलाई शिवजीकै चिन्तन गर्ने, शिवजीकै मन्दिरमा जाने, शिवजीलाई बेलपत्र चढाउने क्षेत्रमा जाने, भगवान भोले बाबाकै सेवा गर्नको लागि मलाई नियुक्ति गरिबक्सोस् भनेर आज्ञा गरिदिएछन्। भगवती जगतजननी माताको आज्ञाद्वारा ऊ बिन्दुक नाम गरेको पहिला जन्मको ब्राह्मण अहिले शिव साम्ब सदाशिवजीको पार्षदको रूपमा वर्णन गर्नुपर्छ भनेर आज आज्ञा गरिसक्दा मेरो प्रभु उही बिन्दुकलाई आज बडो दिव्य रूपमा साम्ब सदाशिवजीको सेवकको रूपमा वर्ण गरिदिनु भयो। लौ त प्रभु, पिचासले सुन्दा पनि आज शिवको पावन चरित्र मुक्ति भएर जानेछ, बुझ्यौ कि बुझेनौ भनेर प्रमाण प्रस्तुत गरिदिनु भयो। भूत प्रेत पिचास डाकिनी साकिनी जस्ताले सुने भने पनि शिवको पावन चरित्रलाई श्रवण गरे भने, मनन गरे भने पिचासबाट मुक्ति भएर दिव्य धाममा कैलाशको क्षेत्रमा जान पाउँछन् है त भनेर आज्ञा गरिदिनु भयो। भन्दा शिवपुराणको पावन चरित्र महात्म्य खण्डको 5औं अध्यायका कथालाई नमो नमस्कार गर्नुभयो भने समनको चरित्र सिद्धबाट कैलाशाधिपति भगवानको लौ त परमात्मा शिवको पावन चरित्र छैटौं अध्यायमा गएर प्रवेश गरिदिनु भयो।
जय जय हो।
हे भगवान, शिवका कथा जसले अलिकति पनि सुन्छ, मन लगाएर सुन्छ, त्यसलाई सम्पूर्ण पापबाट मुक्त गराइदिने रहेछ। पापीहरूका कुरा त के, पिचासहरूले सुन्यो भने पनि मुक्त भएर जाने हजुरले व्याप्त गरिसक्नुभयो। भगवान शिवको पुराण सुन्नको लागि कस्ता कस्ता विधि छन्, ती विधिहरूको बारेमा व्याख्या गर्नुहोस् भनेर आज्ञा गरिदिनु भयो। दैवज्ञञ्च समाहूय सन्तोष्य च जनान्वितः मुहूर्तं शोधय शुद्धं निर्विघ्नेन समाप्तये। दैवज्ञ विशेषज्ञ ज्योतिषहरूलाई गुरुहरूलाई बोलाएर शुद्ध समयमा सुरु गर्ने कामना भएको छ। कुनै कामनाले कुनै पदपूर्ति गर्नको लागि शिवको पुराण लगाइएको छ भने शुद्ध समय, शुद्ध स्थान, शुद्ध विधिद्वारा गर्नुपर्छ। तर भगवानको नाममा मन्दिरहरूको क्षेत्रमा समाजको कामको लागि काम गरियो भने, मतलब शिवको पुराण कथा श्रवण गर्ने विधान गरियो भने शुद्ध मतलब समय नहेरे पनि जुनै समयमा पनि गर्न सकिन्छ भन्ने प्रमाण प्रस्तुत गरिदिनु भयो। मेरो परमात्मा देह शुद्धि, आत्म शुद्धि, पवित्र स्थानको शुद्धि गरिसकेपछि देश देशबाट मतलब शिवका पावन चरित्रहरू श्रवण गर्नको लागि आउनु भनेर निम्ता पठाउने। अत्यन्त राम्रो तरिकाले हजुरहरूले शिवका कथा प्रवचनहरू सुन्नको लागि आइदिनु पर्यो। शैवहरू वैष्णवहरू अनेक प्रकारका सम्पूर्ण व्यक्तित्वहरू आएर कथा प्रवचन सुनिबक्सोस् भनेर आज्ञा गर्ने, दिव्य व्यासासनको तयार गर्ने, व्यासासनलाई बडो दिव्य रूपमा सजाउने दजाउने, राष्ट्रिय प्रकारका कलाकारहरूलाई निम्ता गर्ने, भगवानको नाम सङ्कीर्तन गर्नको लागि मध्याह्न घटिका द्वयम भन्ने शास्त्रमा छ। मध्याह्न कालमा दुई घडी बिसाउने अनि फेरि भगवान परमात्मालाई आह्वान गरेर नमस्कार गरेर मङ्गलाचरणद्वारा सम्पूर्ण विधि विधानहरू गरिसक्ने। शिवालयमा गर्नु, शिवा मतलब घरमा गर्नुभन्दा 10 गुणा व्रतफल गाई गोठमा गरेको मिल्छ। गाई गोठमा शिवपुराणको कथा सुनेको भन्दा 10 गुणा व्रतफल गङ्गाजीमा गएर सुनेको फल, गङ्गाजीमा भन्दा 10 गुणा व्रतफल शिवको मन्दिर शिवलिङ्ग भएको क्षेत्रमा, शिवलिङ्गको क्षेत्रमा भन्दा 10 गुणा व्रतफल पर्वतमा गएर सुनेको, यस्तो प्रकारको विधान छ। त्यस्तो प्रकारले सम्पूर्ण व्यवस्था गरिसकेपछि एकातिरबाट पुरुषहरूको लाइनमा बसाउने, एकातिर महिलाहरू आमाहरूलाई बसाउने, एकातिर सम्पूर्ण बालबच्चाहरूको व्यवस्था गरिसकेपछि अह बालो युवा त वृद्धो वा दरिद्रो वा दुर्बल पुराणज्ञ सदा बन्ध्य पूज्यश्च सुकृतार्थी। बालक भए पनि बुढा भए पनि वृद्ध भए पनि सबैले सुन्यो भने पुण्य पुण्य हुनेछ। ब्राह्मण दृष्टान्त कुशलो धीर भनेको छ। दृष्टान्त दिनेवाला कुशल अत्यन्त धीरवाला वक्ता चाहिन्छ। सम्पूर्ण शास्त्रहरूको ज्ञान दिएर वेदको मर्मलाई बुझ्न सकेको, वेदलाई अत्यन्त राम्रो तरिकाले पढ्न सक्नेवाला। कथा शिव पुराण शृणु या दादरा सुदे श्रोता सुविधिना शुद्धम शुद्धम चित्त प्रसन्नदे। शिवका पुराणहरू सुनिसकेपछि मनलाई अत्यन्त हृदयमा राख्नुपर्ने मतलब हो। अत्यन्त भगवान परमात्मा साम्ब सदाशिवजीलाई अन्तर हृदयमा राखिसकेको भन्ने भावना लिएर आउने। कलुषित पापीहरूलाई अनेक क्षेत्रबाट यस्तो सुन्यो भने पनि नरकमा जानेवालाहरू मोक्ष भएर जानेछन्। भगवान साम्ब सदाशिवजीको कीर्तन गरिसकेपछि विद्यार्थीहरूलाई विद्या मिल्नेछ। काक बन्द आदि गरेका बन्ध्या स्त्रीहरूलाई भगवान परमात्माको कृपाले छोराछोरीहरू प्राप्त गराइदिनु हुनेछ। जसले साम्ब सदाशिवजीको पुराणलाई यो पुस्तक हो भन्छ त्यसलाई दोष लाग्छ। शिवजीहरूको पुराणहरूलाई पुस्तक भन्नु हुँदैन। श्रीमत् शिव पुराणाख्य प्रत्यक्षस्त्वं महेश्वर श्रवणार्थं स्वकृतोऽसि सन्तुष्टो भव वै मयि। शिवजीको पुराणलाई, शिव पुराणलाई प्रत्यक्ष साम्ब सदाशिवजीको साकार वाङ्मय मूर्ति मान्नुपर्छ। यसलाई पुस्तक भनियो भने दोष लाग्छ। पुस्तक भनेको कस्तो हो भने विद्वानहरूले छन्द मिलाएर, शास्त्र मिलाएर, व्याकरण मिलाएर लेखेका पनि त श्लोक हुन् नि। त्यसै कारणले ती श्लोकहरू मात्रै हुन्। पुराण हुनको लागि श्रीमद् भागवतले 10 प्रकारका तत्त्वहरू हुनुपर्छ भनेर आज्ञा गरेको छ। अत्र सर्ग विसर्गश्च स्थानं पोषण मुतय मन्वन्तरे ईशानु कथा निरोधो मुक्तिराश्रय भनेको छ। शिव पुराणमा देवी भागवतमा 5वटा भए पनि पुग्छ भनेर व्याख्या गरेको कारणले गर्दा व्यासलाई शिव पुराण गर्नेवालालाई शिवको पुस्तक सिंहासनमा, सुनको सिंहासनमा राखेर दान गर्ने सकिँदैन भने पनि लेखेर दान गर्ने, त्यो पनि सकिँदैन भने केवल भगवान परमात्माको नाम सङ्कीर्तन गर्ने, भगवान म असमर्थ छु भनेर उनी परमात्मालाई अत्यन्त राम्रो तरिकाले भक्ति भावनाले पूजा गरिसकेपछि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर आज्ञा गरिदिनु भन्ने समनको चरित्र गर्दा शिव महापुराणको महात्म्य खण्डको विधि विधानको उपाख्यान गर्दै हुनुहुन्छ भन्ने समनको चरित्र 6 अध्यायबाट। शिवदेवं भज,
शिवदेवं भज, शिवदेवं भज, ॐ शिवदेवं भज, भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं।
शिवदेवं भज, ओम शिवदेवं भज, हे भज शिवदेवं
शिव गौरीनाथाय हरे परमात्मने प्रणतक्लेशनाशाय
शिवाय गौरी नाथाय हरे परमात्मने ओंकार